हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानल स्मार्ट स्टडी नेपालमा। मेरो नाम हो दिपेन्द्र खड्का। मेरो काम हो सिक्ने अनि सिकाउने। आज मैले कक्षा 11 को सामाजिक अध्ययन र जीवन उपयोगी शिक्षा भन्ने विषयको सेट 2 सेट मैले यसअघि नै सेट 1 सोलुसन गरेर तपाईहरूलाई युट्युब च्यानलमा अपलोड गरिसकेको छु। उक्त भिडियो पनि हेर्न सक्नुहुन्छ। आज पनि मैले एउटा नयाँ सेट सोलुसन गरेर उपस्थित भएको छु। आशा छ अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। आज मैले कक्षा 11 को समूह क र ख सामाजिक अध्ययनको कसरी प्रश्न आउँछ र उक्त प्रश्नहरूको मैले कसरी सोलुसन गर्ने भन्ने बारेमा पनि भन्छु। समूह क, ख र ग गरेर तीन प्रकारका क्वेसनहरू दिन्छ। समूह कमा अति संक्षिप्त उत्तरहरू, त्यसै गरी समूह खमा चाहिँ संक्षिप्त उत्तर र समूह गमा चाहिँ लामो उत्तर आउने प्रश्नहरू दिन्छ। जसमा समूह कमा 11वटा क्वेसन 11 मार्क्सको आउँछ भने समूह खमा चाहिँ 8वटा क्वेसन 5 मार्क्सको आउँछ। त्यस्तै समूह गमा चाहिँ 3वटा क्वेसन 8 मार्क्सको आउँछ। हामीले समूह कमा चाहिँ समूह क को उत्तर चाहिँ हामीले एक वाक्यमा लेख्दा हुन्छ भने समूह ख को 5 मार्क्सको लागि अलि हामीले चाहिँ एक पेज जति लेख्नुपर्छ। त्यस्तै समूह ग को लागि 8 मार्क्सको लागि चाहिँ हामीले 1.5 पेज 2 पेज लेख्नुपर्ने हुन्छ। प्रश्नले जे मागेको छ त्यही अनुसार दिनुपर्छ, प्रश्नभन्दा बाहिर जाँदा राम्रो हुँदैन। साथै हाम्रो सामाजिक अध्ययन भनेको बहुआयामिक विषय हो, त्यसैले सजिलो भन्दा पनि हामीले चाहिँ बुझ्नुपर्छ। सजिलो भन्दैमा यो चाहिँ सजिलो यो एबिसिडी पढे जस्तो होइन। सो तपाईहरुले राम्रो अध्ययन गर्नुहोला। लागौँ आजको सेट सोलुसन गरेको छु मैले त्योतिर। 1 नम्बरमा चाहिँ अति संक्षिप्त उत्तरहरू समूह कमा 1 नम्बर, सामाजिक अध्ययनको अर्थलाई एक वाक्यमा प्रस्तुत गर्नुहोस् भनेको छ। हामीले एक वाक्यमा लेख्नुपर्ने हो, थोरै लामो भएछ, केही छैन। समाजमा रहेका आर्थिक, सामाजिक, सांस्कृतिक, राजनैतिक र शैक्षिक लगायतका क्षेत्रमा सुधार ल्याउन गरिने अध्ययन नै सामाजिक अध्ययन हो। हाम्रो पाठ 1 मा नै छ, यसको बारेमा त हजुरहरूलाई थाहा नै होला, थाहा नभएको भए अब चाहिँ थाहा पाउनु पर्यो है। प्रश्न नम्बर 2, सामाजिक अध्ययन अन्तर्गत पर्ने कुनै दुई सिपहरू भनेको छ। सामाजिक अध्ययन अन्तर्गत पर्ने दुईवटा सिप भनेको के हो भनेपछि सामाजिक अध्ययनमा पर्ने सिप एउटा चाहिँ नक्सा बनाउने सिप, समस्या समाधान गर्ने सिप, तनाव व्यवस्थापन गर्न सक्ने सिप, विश्लेषण गर्न सक्ने सिप र निर्णय गर्न सक्ने सिप। त्यसै गरी प्रश्न नम्बर 3 ले सोधेको छ, अनलाइन भुक्तानी गर्न सकिने कुनै दुई क्षेत्रहरू भनेको छ। अनलाइन भुक्तानीको बारेमा त अहिले हजुरहरू सबैलाई थाहा होला। अनलाइन भुक्तानी गर्न सकिने दुई क्षेत्र भनेको अनलाइन कारोबार गर्दाखेरि अनलाइन भुक्तानी गर्न सकिन्छ, विद्युत महसुल तिर्दाखेरि अनलाइन भुक्तानी गर्न सकिन्छ, रकमान्तर गर्दाखेरि अनलाइन भुक्तानी गर्न सकिन्छ, पैसाको अनुपस्थितिमा हरेक कारोबारमा पनि अनलाइन भुक्तानी गर्न सकिन्छ। त्यसै गरी प्रश्न नम्बर 4 ले सोधेको छ, तनाव व्यवस्थापन भनेको के हो त? उत्तर, कुनै पनि मानिसलाई हुन सक्ने आर्थिक, राजनैतिक, सामाजिक र पारिवारिक समस्याको समाधान गर्नु नै तनाव व्यवस्थापन हो। प्रश्न नम्बर 5, प्रश्न नम्बर 5 ले सोधेको छ, ढुङ्गे युगलाई किन आदिम साम्यवाद भनिएको हो भनेको छ। ढुङ्गे युगको मानव सभ्यता पहिलो चरण हो। यस समयको आर्थिक संरचनाको कारण ढुङ्गे युगलाई चाहिँ आदिम साम्यवाद भनिएको हो। मुख्य कारण के रहेछ भनेपछि यो चाहिँ मानव सभ्यताको पहिलो चरण रहेछ, साथै यस समयको आर्थिक संरचनाको कारण चाहिँ ढुङ्गे युगलाई आदिम साम्यवाद भनिएको रहेछ। त्यसै गरी प्रश्न नम्बर 6 ले सोधेको छ, कृषि युगका कुनै दुईवटा विशेषता लेख्नुहोस् भनेको छ। कृषि युगका दुईवटा विशेषता भनेको कृषि जीविकोपार्जनको मुख्य आधार थियो, त्यस्तै सहायक पेसाको रूपमा चाहिँ पशुपालन गरिन्थ्यो। हामीले चाहिँ दुईवटा यसरी लेख्न सक्छौँ। प्रश्न नम्बर 7 ले सोधेको छ, औद्योगिक युगका सकारात्मक र नकारात्मक पक्ष उल्लेख गर्नुहोस् भनेको छ। औद्योगिक युगका सकारात्मक पक्ष भनेको चाहिँ ठुला ठुला उद्योगहरूको विकास भयो, कल कारखानाबाट उत्पादनको सुरुवात भयो। अनि त्यसै गरी औद्योगिक युगका नकारात्मक पक्ष भनेका घरेलु उद्योगहरूको विस्थापन भए, मजदुर वर्गलाई समस्या उत्पन्न भयो। त्यसै गरी प्रश्न नम्बर 8 ले सोधेको छ, सामाजिक अन्तर्क्रियाका दुई प्रकारहरू लेख्नुहोस् भनेको छ। सामाजिक अन्तर्क्रियाका दुई प्रकार निम्न छन्, एउटा हुन्छ सहयोग, अर्को हुन्छ प्रतिस्पर्धा। त्यसै गरी प्रश्न नम्बर 9 ले सोधेको छ, पृथ्वीको ध्रुवीय र भूमध्य रेखीय व्यास कति छ भनेको छ। पृथ्वीको ध्रुवीय व्यास भनेको 12,714 र ध्रुवीय व्यास भनेको चाहिँ 12,756, औसत चाहिँ 12,700।
35 रहेको छ। यो पनि जानिराख्नु होला, यो पनि सोध्न सक्छ। त्यसै गरी प्रश्न नम्बर 10 मा सोधेको छ, कस्तो माटोलाई पागो माटो भनिन्छ? पागो माटो भनेको कृषिका लागि उत्कृष्ट माटोलाई नै पागो माटो भनिन्छ भन्न पनि मिल्छ। मैले थोरै लामो लेखेको छु। दोस्रो स्तरका नदीहरूले बगाएर ल्याएको कक्कड, बालुवा, कुहिएको झारपात र जीवजन्तुको मृत शरीर मिलेर बनेको माटोलाई पागो माटो भनिन्छ। त्यसै गरी प्रश्न नम्बर 11 अर्थात् समूह क को अन्तिम प्रश्नले सोधेको छ, योगको शाब्दिक अर्थ लेख्नुहोस् र यसका प्रवर्तकको नाम पनि लेख्नुहोस् भनेको छ। योग भनेको के हो त? जोड्नु। अर्थात् योगको शाब्दिक अर्थ चाहिँ शरीर, मन र आत्मालाई सन्तुलन र एकता कायम गर्ने अभ्यास हो। यसका प्रवर्तक पतञ्जलि हुन्। साथीहरू, अब हामीले चाहिँ 11वटा क्वेसन सोलुसन गऱ्यौँ। 11वटा क्वेसन सोलुसन गरिसकेपछि हामीलाई चाहिँ कुनै पनि प्रश्न छोडेनौँ। एउटा चाहिँ हजुरहरूलाई एउटादेखि दुईवटा चाहिँ तिथिमिति सम्बन्धी सोध्न सक्छ। त्यसैले चाहिँ सबै तिथिमितिहरूलाई पनि नछुटाएर चाहिँ अध्ययन गर्नुहोला। साथै यस्ता प्रश्नहरूलाई हामी गऱ्यौँ भने चाहिँ एक वाक्यमा लेख्न सक्यौँ भने पनि हाम्रो चाहिँ 11वटा प्रश्नबाट 11 मार्क्स नै आउन सक्छ। साथीहरू, अब हामीले 11वटा 11 मार्क्सका क्वेसनहरू सोलुसन गरिसकेपछि अब लागौँ समूह खतिर। समूह खतिर चाहिँ 8वटा क्वेसन 5 मार्क्समा आउने गर्छन्, जुन चाहिँ 40 मार्क्स हुन जान्छ। यसमा चाहिँ हामीले के गर्नुपर्छ भनेपछि प्रश्नले के सोधेको छ त्यसको परिभाषा अथवा परिचय दिने, त्यसपछि प्रश्नले मागेको कुरा जस्तै महत्त्व, प्रभाव, असर हैन, त्यसै गरी चाहिँ विशेषता सोधेको छ भने त्यो विशेषता र विशेषतासँगै त्यसपछि चाहिँ हामीले निष्कर्ष अथवा सुझाव चाहिँ दिनुपर्छ। जसरी मैले लेखेको छु त्यसरी नै लेख्ने प्रयास गर्नुहोला, अझ राम्रो गर्नुहोला। अब लागौँ प्रश्न नम्बर 12 तर्फ। जीवन उपयोगी शिक्षा भन्नाले भनेको के हो र यसको महत्त्व 4 बुँदामा लेख्नुहोस् भनेको छ। अब हामीले चाहिँ सुरुमा चाहिँ जीवन उपयोगी शिक्षाको परिचय दिनुपऱ्यो, चारवटा महत्त्वलाई चाहिँ बुँदामा लेख्नु पर्यो र हामीले चाहिँ यसको महत्त्वलाई चाहिँ फेरि निष्कर्षमा मिलाएर लेख्न सक्छौँ। जस्तो मैले लेखेको छु, जीवनलाई प्रभावकारी, कुशल र सृजनशील बनाउनका लागि आवश्यक ज्ञान, सिप, क्षमता नै जीवन उपयोगी शिक्षा हो। के हो त? जीवनलाई प्रभावकारी, कुशल र सृजनशील बनाउनका लागि आवश्यक ज्ञान, सिप र क्षमता नै जीवन उपयोगी शिक्षा हो। यसको महत्त्व चाहिँ यस प्रकार छ। जीवन जिउने आधार हो। जीवन उपयोगी शिक्षा छैन भने हामी कसरी जिउन सक्छौँ त? जीवन जिउने आधार हो। निर्णय गर्नका लागि पनि जीवन उपयोगी शिक्षाको चाहिन्छ। जीवन उपयोगी शिक्षा चाहिँ 10वटा छन्, जसमध्ये चाहिँ 10वटा नै हामीमा हुनुपर्छ। असल व्यक्तित्वको निर्माणको लागि पनि 10वटा जीवन उपयोगी शिक्षाको महत्त्व हुन जान्छ। समस्या समाधान गर्न, त्यसै गरी रोजगारी प्राप्त गर्न, सुन्दर भविष्य निर्माण गर्न, अन्तर्व्यक्तिक सम्बन्ध स्थापना गर्न, समाजमा एकता कायम गर्न र आफैमा स्वतन्त्र हुन पनि जीवन उपयोगी शिक्षाको आवश्यकता पर्दछ। अब हामीले सुरुमा परिचय देख्यौँ, त्यसपछि चाहिँ बिचमा यसले मागेको कुरा अर्थात् महत्त्व मागेको थियो, महत्त्व बुँदागत रूपमा लेख्यौँ र अब हामीले चाहिँ निष्कर्ष अथवा सुझाव लेख्नुपर्छ क्या। यो जस्तै जीवन उपयोगी शिक्षा जीवन जिउने आधार हो। यसले मानिसलाई कुनै पनि दिशामा, कुन दिशामा लैजाने भनेर निर्धारण गर्छ। जीवन उपयोगी शिक्षाले मानिसलाई आफैमा निर्भर गराउँछ, साथै सही बाटोमा पुर्याउँछ। त्यसैले हामीले जीवन उपयोगी शिक्षाको बारेमा बृहत जान्न पनि आजको आवश्यकता हो। यसरी चाहिँ हामीले चाहिँ यसको महत्त्वलाई अथवा बिचमा सोधेको कुरालाई नै निष्कर्षका रूपमा लिएर केही न केही सुझाव दिन सक्छौँ। त्यसै गरी साथीहरू, हामीलाई प्रश्न नम्बर 13 मा सोधेको छ, सामाजिक विज्ञानलाई सामाजिक अध्ययनको आधार मानिन्छ, पुष्टि गर्नुहोस् भनेको छ। सामाजिक अध्ययन सामाजिक विज्ञानको विभिन्न विषयवस्तु समेटेर तयार पारेको एउटा विधा हो। यसले विज्ञानले प्रमाणित गरेका सत्य तथ्य घटनालाई व्यावहारिक रूपमा बुझाउन मद्दत गर्छ। अर्थात् के रहेछ त, सामाजिक अध्ययन चाहिँ विज्ञानको एउटा विधा रहेछ क्या, विज्ञानबाटै तयार पारिएको विधा नै सामाजिक अध्ययन रहेछ। सामाजिक विज्ञानले आफ्नै छुट्टै अस्तित्व हुन्छ, तर सामाजिक अध्ययनको आफ्नै छुट्टै क्षेत्र वा अस्तित्व हुँदैन, जसका कारण सामाजिक विज्ञानले सामाजिक अध्ययनको क्षेत्र इतिहास, भूगोल, ब्रह्माण्ड, वन जङ्गल, खनिज, वेशभूषा, संस्कृति र अन्तर्राष्ट्रिय सम्बन्धका बारेमा गहिरो अध्ययन, अनुसन्धान र ठोस प्रमाणले प्रमाणित गर्छ। उक्त सामाजिक विज्ञानले अध्ययन, अनुसन्धान र ठोस प्रमाणलाई एकीकृत गरी सामाजिक अध्ययनको विधि अथवा विधा निर्माण गरिन्छ। सामाजिक अध्ययनले चाहिँ विज्ञानले प्रमाणित गरेका सबै ठोस कुराहरूलाई चाहिँ एउटा विधाको रूपमा निर्माण गर्ने रहेछ। यसको मुख्य उद्देश्य भनेको असल नागरिक निर्माण गर्ने हो अरे। सामाजिक अध्ययनले चाहिँ सामाजिक अध्ययनको मुख्य उद्देश्य भनेको चाहिँ असल नागरिक निर्माण गर्नु रहेछ।
तर सामाजिक विज्ञानको मुख्य उद्देश्य चाहिँ विषय विज्ञ निर्माण गर्नु रहेछ। सामाजिक विज्ञानले चाहिँ विषय विज्ञ निर्माण गर्ने रहेछ। सामाजिक विज्ञानले जुन विषयको विज्ञ तयार पार्दछ त्यसलाई नै सामाजिक अध्ययनको लागि प्रयोग गरिन्छ। तसर्थ सामाजिक अध्ययन सामाजिक विज्ञानमा निर्भर छ। जस्तै एक हातले ताली बज्दैन भने चाहिँ विज्ञानको सत्य तथ्य घटना र प्रमाण बिना सामाजिक अध्ययन पूर्ण हुन सक्दैन। त्यसैले सामाजिक विज्ञान सामाजिक अध्ययनको आधार हो। सामाजिक विज्ञान सामाजिक अध्ययनको आधार रहेछ। किन भनेपछि जसरी एक हातले ताली बज्दैन त्यसरी नै सामाजिक विज्ञान एउटा हात हो भने सामाजिक अध्ययन भनेको अर्को हात, थपिएको हात हो। र अब लागौँ हामी प्रश्न नम्बर 14 मा। डिजिटल साक्षरताको परिचय दिँदै यसका चारवटा महत्त्वहरू लेख्नुहोस् भनेको छ। डिजिटल साक्षरता भनेको नेट इन्टरनेटको माध्यमबाट सञ्चालन हुने कम्प्युटर, ल्यापटप, मोबाइल फोन जस्ता डिजिटल उपकरणलाई प्रभावकारी, सुरक्षित र उपयोगी रूपले प्रयोग गर्न सकिने सिपलाई डिजिटल साक्षरता भनिन्छ। डिजिटल साक्षरता वैज्ञानिक एक अनुपम उपहार हो। यसको सही प्रयोगले मानिसले ठुल्ठुला प्रगति गरेका छन् भने प्रयोग गर्न नजान्ने व्यक्तिले समस्या भोगेका छन्। डिजिटल साक्षरता हामीले चाहिँ डिजिटल साक्षरताको परिचयसँग यसका महत्त्व सोधेको छ। परिचय दियौँ, अब चाहिँ हामीले महत्त्वको बारेमा जान्नुपर्ने हुन्छ। एक नम्बरमा भन्छ शैक्षिक विकास गर्न चाहिँ डिजिटल साक्षरताको महत्त्व छ। जस्तै अहिले हामीले चाहिँ घरमै जस्तै यही भिडियो पनि हेरिरहेछौँ, यो भनेको हामीले डिजिटल साक्षरताको माध्यमबाट नै हेरेको हो। सही सूचना र सही समयमा प्राप्त गर्न भनेको छ। हामीले जुनसुकै समयमा पनि विभिन्न एपहरूका माध्यमबाट हामीले चाहिँ सही सूचना र सही समयमा प्राप्त गर्न सक्छौँ। यो पनि डिजिटल साक्षरताकै महत्त्व हो अर्थात् प्रभाव हो। रोजगारी प्राप्त गर्न यो पनि डिजिटल साक्षरताको महत्त्व हो। विभिन्न कार्यहरू गर्न, खानाका परिकार बनाउन, अनलाइन व्यापार गर्न, वैज्ञानिक खोज अनुसन्धान गर्न, विभिन्न एप्लिकेसनको निर्माण गर्न डिजिटल साक्षरताले ठुलो भूमिका खेलेको छ। डिजिटल साक्षरता आजको साक्षरताको अर्को रूप हो। यसले मानिसलाई हरेक कार्यका लागि अघि बढाइरहेको छ। घरमै बसेर सही सूचना प्राप्त गर्न, शैक्षिक विकास गर्न, रोजगारीहरू सिर्जना गर्न लगायतका महत्त्वपूर्ण काममा यसले योगदान पुर्याएको छ। यसले वैज्ञानिक अनुपम उपहारलाई बुझ्नु हाम्रो जीवनलाई सहजता ल्याउनु हो। यसको मुख्य उद्देश्य भनेको चाहिँ वैज्ञानिक अहिलेको जुन वैज्ञानिक आविष्कार छ उक्त आविष्कारसँग परिचित गराउनु हो। साथीहरू, अब हामी लागौँ प्रश्न नम्बर 15तिर। प्रश्न नम्बर 15ले भनेको छ तनावको अर्थ लेखी यसका विशेषताहरू उल्लेख गर्नुहोस् भनेको छ। हामीले चाहिँ अगाडि तनाव भनेको के हो सोधेको छ। अब तनावका विशेषता लेख्नुहोस् भने यहाँ चाहिँ तनाव सुरुमा चाहिँ हामीले यसको तनावको परिचय दिनु पर्यो, यसको विशेषता र विशेषतालाई मिसाएर चाहिँ हामीले चाहिँ निष्कर्ष अथवा सुझाव दिन सक्छौँ। लागौँ उत्तरतिर। सामाजिक, आर्थिक, राजनीतिक र पारिवारिक र व्यक्तिगत कारणले मानिसलाई आउने समस्या तनाव हो। के रहेछ त? सामाजिक, आर्थिक, राजनीतिक र पारिवारिक तथा व्यक्तिगत कारणले मानिसलाई आउने समस्या तनाव रहेछ। अनि तनाव मानिसको शत्रु हो। यसले नकारात्मक सोच र चिन्तन गर्दछ जसले आफ्नो मनोबल आफै गर्छ। यसले मानिसको सोचाइले सङ्कुचन पार्छ। तनावका विशेषता यस प्रकार छन्। तनावका विशेषता नकारात्मक नै रहेछन्। नकारात्मक सोच र चिन्तन बढी हुँदो रहेछ। मानसिक समस्या हुनु, कुलतमा फस्नु, नकारात्मक क्रियाकलापमा संलग्न हुनु, एक्लोपन महसुस हुनु, पारिवारिक आफन्त र साथीभाइबाट टाढिनु, मानसिक सन्तुलन गुम जस्ता तनावबाट चाहिँ तनावका विशेषता हुने रहेछन्। तनाव आजको मुख्य समस्या हो। नकारात्मक कुराको सोच, चिन्तन र एक्लोपनाले मानिसलाई ठुलो समस्या निम्त्याउँछ। त्यसैले तनावबाट टाढा रहन, तनाव हुनुभन्दा पनि यसलाई कसरी नियन्त्रण गर्ने भन्ने कुरा मुख्य भर पर्दछ। तनाव हाम्रो दुःख हो, गलत बाटो हो। यसलाई समयमै आपसी कदम चाली नियन्त्रण गर्न सशक्त हुनुपर्दछ। तनाव भनेको हाम्रो शत्रु हो भन्ने बुझ्नुपर्दो रहेछ। तनावले कहिले पनि सकारात्मक भन्दा पनि नकारात्मक बाटोमा चाहिँ प्रवेश गराउँदो रहेछ। सो हामीले चाहिँ तनावबाट चाहिँ तनाव हुनुभन्दा पनि तनाव कसरी व्यवस्थापन गर्ने भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ। साथीहरू, अब लागौँ प्रश्न नम्बर 16 तर्फ। 16ले के भनेको छ भनेपछि निर्णयमा अनिर्णित हुनु भनेको के हो, यसबाट पर्ने असरहरू उल्लेख गर्नुहोस् भनेको छ। निर्णयमा अनिर्णित हुनु भनेको के हो त? निर्णय गर्न नसक्नु भन्ने बुझिन्छ। अब लागौँ यसको उत्तरतर्फ। कुनै पनि विषयमा कामकाज अथवा समस्या वा अवसरमा निर्णय दिन नसक्नु वा दोर्मरमा पर्नु निर्णयमा अनिर्णित हो। यसले निर्णयलाई निष्कर्षमा पुर्याउनुको साटो चाहिँ नाफा लाभको चिन्ता सहित तनावमा पुर्याउँछ।
यसबाट पर्ने असरहरू यस प्रकार छन्। कुनै पनि विषय, कामकाज र समस्यामा निष्कर्ष पुग्दैन, तनाव बढ्छ, जीवन जिउन कठिनाइ हुन्छ, अवसरहरू गुम्छन्, पारिवारिक समस्या उत्पन्न हुन्छ, सफलता प्राप्त गर्न सकिँदैन, समयको नोक्सान हुन्छ, साथै आत्मविश्वासको कमी हुन्छ। म आफूले आफूलाई विश्वास गर्न चाहिँ छोडिन्छ, अर्थात् विश्वास आफैमा आफै विश्वास गरिँदैन। निर्णयमा अनिर्णित हुनु भनेको मानिसले आफूले आफूलाई विश्वास नगर्नु हो। यसले समयको नोक्सान, आत्मविश्वास नहुनु, तनाव र लाभ चिन्तित हुनु, अन्यलमा पार्नु, पारिवारिक समस्या उत्पन्न गर्नु जस्ता जीवनलाई हानिकारक समस्या उत्पादन गर्दछ, जसले जीवन जिउनमा कठिनाइ पार्दछ। निर्णय गर्न सक्नु जीवन उपयोगी शिक्षा हो। त्यसैले निर्णयमा अनिर्णित हुनु भनेको आफ्नो खुट्टामा आफै बञ्चर हान्नु। साथीहरू, हामीले जसरी यहाँ चाहिँ सुरुमा परिभाषा लेख्यौँ, त्यसपछि यसका चाहिँ असरहरू सहित असरहरूलाई नै हामीले निष्कर्ष बनाएर चाहिँ सुधार गर्नको लागि सुझाव दिने हो। यसरी लेख्दा चाहिँ हामीले 5मा केही नभए पनि राम्रो मार्क्स प्राप्त गर्न सक्छौँ। त्यसैले चाहिँ निष्कर्ष, परिचय, प्रश्नले मागेको कुरा र सुझाव अथवा निष्कर्ष पनि लेख्न छोड्नु हुँदैन। साथीहरू, प्रश्न नम्बर 17 ले सोधेको छ, वातावरण संरक्षण गर्दा हुने फाइदा र नगर्दा हुने बेफाइदा लेख्नुहोस् भनेको छ। यो चाहिँ दिगो विकाससँग सम्बन्धित छ भनौँ। वातावरण संरक्षण गर्दा चाहिँ हामीलाई फाइदा हुन्छ भने अब नगर्दा चाहिँ बेफाइदा अभियसली भइहाल्छ नै। हाम्रो वरपर रहेका हावापानी, वन जङ्गल, खानी खनिज, जीवजन्तु, ग्यास, सौर्य ऊर्जा समूह वातावरण हो। अथवा अर्को शब्दमा भन्नुपर्दा हाम्रो वरपर पृथ्वीको वरिपरि फैलिएको ग्यासको तह हो। वातावरण संरक्षण गर्दा हुने फाइदा यस प्रकार छन्। स्वच्छ हावा र पानी प्राप्त हुन्छ, जलवायु परिवर्तन न्यूनीकरण गर्न सकिन्छ, त्यसै गरी चाहिँ तापक्रम घट्छ, भविष्यमा सुरक्षित हुन्छ, प्राकृतिक सन्तुलन कायम रहन्छ। वातावरण संरक्षण नगर्दा हुने बेफाइदाहरू चाहिँ यस प्रकार छन्। हावापानी प्रदूषण हुन्छ, तापक्रम बढ्छ, पारिस्थितिक पद्धति बेथोलिन्छ, भविष्यको खतरा हुन्छ, जलवायु परिवर्तन अत्याधिक हुन्छ। वातावरण संरक्षण नगर्दा हामीलाई चाहिँ बेफाइदा नै हुन्छ साथीहरू। अहिलेको समयमा वातावरण संरक्षण नगर्दा विश्वले ठुलो दुष्परिणाम भोग्नु परेको छ। जलवायु परिवर्तन अत्याधिक भएको, तापक्रम बढ्दो दरमा छ, जसले गर्दा हाम्रो अस्तित्व के र कति भन्ने कुरा अन्यलमा परेको छ। त्यसैले पारिस्थितिक पद्धति सन्तुलन राख्न, जलवायु परिवर्तनलाई न्यूनीकरण गर्न आजको हाम्रो दायित्व हो। हामीले आफ्नो क्षेत्रबाट सक्दो प्रयास गर्नुपर्दछ। त्यसै गरी साथीहरू, प्रश्न नम्बर 18 मा सोधेको छ, भौगोलिक विविधताको परिचय दिँदै यसले देशको अर्थतन्त्रमा पार्ने प्रभाव चर्चा गर्नुहोस् भनेको छ। अब नेपाल भौगोलिक रूपमा चाहिँ विविधता भएको देश हो। नेपालको संविधानको प्रस्तावनामा पनि राखेको छ। सो हामीले यसको बारेमा अब बुझ्नुपर्छ। कुनै पनि देशको निश्चित सीमा घेराभित्र रहेको हावा, पानी, जलवायु, भू आकृति र पारिस्थितिक प्रणाली लगायतका तत्त्वहरूबीच हुने फरकपना नै भौगोलिक विविधता हो। भौगोलिक रूपले नेपाल संसारकै अनुपम उपहार हो। यस देशमा 10 किलोमिटरको फरकमा भूगोलको विविधता निहाल्न सकिन्छ। भौगोलिक विविधताका कारण नेपाललाई हिमाल, पहाड र तराई गरी 3 प्रदेशमा विभाजन गरिएको छ। उक्त 3 प्रदेशमा रहेका 77 जिल्लामध्ये पहाडी प्रदेशले सबैभन्दा बढी भूभाग 68% भूभाग ओगट्छ। त्यस्तै तराई र हिमाली प्रदेशले क्रमशः 17 र 15% भूभाग ओगट्छन्। भौगोलिक विविधताले यसको अर्थतन्त्रमा पार्ने प्रभाव चाहिँ यस प्रकार छन्। नम्बर 1 मा हुन्छ कृषि क्षेत्रमा प्रभाव पार्दछ। त्यसै गरी नम्बर 2 मा हुन्छ पर्यटन विकासमा प्रभाव हुन्छ। आइआइआई नम्बर 3 मा हुन्छ जलस्रोत र ऊर्जा उत्पादनमा प्रभाव। 4 नम्बरमा हुन्छ उद्योग व्यापारमा। 5 नम्बरमा चाहिँ अवसर र आवश्यकताको पनि प्रभाव हुन्छ। अब निष्कर्ष लेख्नु पर्छ। भौगोलिक विविधताले देशलाई समृद्ध बनाउन मुख्य भूमिका खेल्न सक्छ, तर त्यसका लागि ठोस योजना, कार्यनीति तर्जुमा गर्न महत्त्वपूर्ण हुन्छ। यदि यसो गर्न सकेको खण्डमा कुनै पनि देशले आफ्नो देशको मुहार फेर्न सक्छ। साथीहरू, अब प्रश्न नम्बर 19 अर्थात् हाम्रो समूह ख को 5 मार्क्सको अन्तिम प्रश्नले सोधेको छ, नेपालमा प्रचलित आधुनिक स्वास्थ्य सेवाको प्रकारको संक्षेपमा चर्चा गर्नुहोस् भनेको छ। नेपालको आधुनिक स्वास्थ्य सेवा भने तापनि अहिले परम्परागत अर्थात् आधुनिक औषधि बाहेक त्यति धेरै विश्वका अन्य मुलुकहरूको जस्तो स्वास्थ्य सेवा छैन। सो अब हामीले यसको बारेमा चर्चा गर्नुपर्ने हुन्छ। स्वास्थ्य सम्बन्धी रोगहरू न्यूनीकरणका लागि दिइने सेवालाई स्वास्थ्य सेवा भनिन्छ। यस आधुनिक युगमा हामी आइपुग्दा पनि नेपालमा स्वास्थ्य सेवाका लागि त्यति धेरै सुधार भएको देखिँदैन, जसका कारण सरकारसँग ठोस योजना नहुनु, भौगोलिक विकटता, शिक्षा परम्परागत रहनु जस्ता धेरै कारणहरू छन्। नेपालमा प्रचलित आधुनिक स्वास्थ्य सेवाका प्रकार मुख्यतया तीन प्रकारका छन्। यिनीहरूको संक्षेपमा चर्चा यस प्रकार छ। आईमा छ सरकारी स्वास्थ्य सेवा। सरकारले स्वयंले देशको जनताको स्वास्थ्य अवस्था सुधार गर्न उद्देश्यले दिने सेवा सरकारी स्वास्थ्य सेवा हो। यसले आधुनिक प्रविधिको प्रयोग गरी विभिन्न रोगहरूको परीक्षण गरी केमिकल मिसिएका औषधि सेवनमा प्रोत्साहन गर्दछ। जस्तै सरकारी अस्पताल, स्वास्थ्य विभाग अन्तर्गतका कार्यालयहरूले चाहिँ सरकारी सेवा चाहिँ प्रसारण गर्छन्। त्यसै गरी आइआई अर्थात् दुईमा चाहिँ सामुदायिक स्वास्थ्य सेवा। सामुदायिक स्वास्थ्य सेवा भनेको चाहिँ समुदायमा भएका सामान्य घटना, चोटपटक, ज्वरो र सामान्य रोगका लागि दिइने स्वास्थ्य सेवा चाहिँ सामुदायिक स्वास्थ्य सेवा हो। यसमा धेरैजसो जडीबुटीबाट बनेका औषधिको प्रयोग हुन्छ। यस अन्तर्गत चाहिँ स्वास्थ्य चौकीहरू पर्दछन्। स्वास्थ्य चौकीहरूले चाहिँ यो चाहिँ रोग चाहिँ ढिलो निको हुन्छ, तर चाहिँ कुनै केमिकल अथवा दीर्घकालीन असर चाहिँ देखिँदैन। त्यसै गरी तिनमा चाहिँ निजी स्वास्थ्य सेवा। निजी स्वास्थ्य सेवा भनेको कस्तो भने निजी लगानीबाट स्वास्थ्य सामग्री खरिद गरी सञ्चालन गरिने स्वास्थ्य सेवा चाहिँ निजी स्वास्थ्य सेवा हो। यसले सेवा प्रदानका साथसाथै बढी नाफा कमाउने उद्देश्य राख्दछ। यस स्वास्थ्य सेवाले छिटो सेवा दिन्छ तर खर्चिलो चाहिँ बढी हुन्छ। अब निष्कर्ष लेख्नु पर्यो साथीहरू। नेपाल आधुनिक भए पनि स्वास्थ्य परम्परागत स्वास्थ्य सेवामा आधारित छ। न त समयमा स्वास्थ्य सेवा प्राप्त हुन्छ, न त राम्रो नै हुन्छ। यसको सुधारका लागि सरकारले ध्यान दिनुपर्ने आवश्यक छ। निष्कर्ष भनेको साथीहरू हामीले सुझाव अथवा सुझाव नै दिने हो निष्कर्ष भनेको। साथीहरू अब लागौँ प्रश्न नम्बर 20 अर्थात् समूह ग को प्रश्नहरू स्टार्ट हुन्छ। यहाँ भनेको हामीले चाहिँ 8 मार्क्समा सोध्छ हामीलाई 3वटा प्रश्न समूह गमा, जुन चाहिँ लामो उत्तरात्मक प्रश्नहरू हुन्छ। हामीले 1.5 देखि 2 पेज लेख्नुपर्ने हुन्छ, जसमा चाहिँ उसले सोधेका कुराहरू अनि परिचय, सोधेका कुराहरू र निष्कर्षसहित लेख्नुपर्ने हुन्छ। अब हामीलाई 20 नम्बरले सोधेको छ, नेपालको भौगोलिक क्षेत्र अनुसार जनसङ्ख्या वितरण ज्यादै असमान छ। यस भनाइलाई पुष्टि गर्दै यस्तो असमानता हटाउन सरकारले नीति निर्माण गर्नका लागि आफ्नो सुझावहरू दिनुहोस् भनेको छ। निकै मिठो प्रश्न दिएको छ यहाँ। वास्तवमा भन्नुपर्दा नेपालको भौगोलिक क्षेत्र अनुसार जनसङ्ख्या वितरण ज्यादै नै असमान छ। भौगोलिक विकटता, पूर्वाधार, रोजगारी, हावापानी, शिक्षा, स्वास्थ्य जस्ता आधारभूत आवश्यकता न्यून हुनु यसका मुख्य कारण हो। नेपालको जनसङ्ख्या वितरण असमान हुनुको कारण हिमाल, पहाड र तराई तीनवटा प्रदेश मुख्य भूमिका रहेको छ। प्रदेशगत हेरौँ, एकमा चाहिँ हिमाली क्षेत्र अर्थात् हिमाली प्रदेश, वर्षभर हिउँ परिरहने, अत्यधिक चिसो हुनु, कृषि उपज न्यून हुनु, भौगोलिक विकटता, आधारभूत आवश्यकता न्यून परिपूर्ति र न्यून जनसङ्ख्या हुनुको कारण भनेकै हिमाली क्षेत्रका यी विविध विशेषताका कारण हिमाली क्षेत्रमा न्यून जनसङ्ख्या हुन्छ। त्यसै गरी पहाडी प्रदेश, पहाडी प्रदेश जीवन निर्वाहमुखी कृषि मात्र हुनु, मध्यम खालको हावापानी, मध्यम आधारभूत आवश्यकता पूर्ति, पूर्वाधारको विकास बढ्दो, जनसङ्ख्या मध्यम। प्रदेशअनुसारको जनसङ्ख्या असमानता अथवा असमानता हुनुको कारण नै यी विविध यस प्रदेशमा पनि यी विविध कारणले चाहिँ असमानता भएको। त्यस्तै तराई प्रदेश, तराई प्रदेशमा कृषिको भण्डार, भौगोलिक सुविधा सम्पन्न, आधारभूत आवश्यकता पूर्ण पूर्ति, ऋतुअनुसार हावापानी फरक फरक। त्यसै गरी यी तीन भौगोलिक विशेषताका कारणले चाहिँ नेपालको जनसङ्ख्या ज्यादै असमान वितरण भएको छ। यसको असमानता घटाउन सरकारले मैले दिने सुझावहरू भनेको छ। तराई प्रदेशमा अत्याधिक जनसङ्ख्या छ, त्यसरी पहाडी प्रदेशमा मध्यम छ, त्यस्तै हिमाली जिल्लामा चाहिँ न्यून जनसङ्ख्या छ। यो कारण भनेको प्रदेशगत भूगोलका कारण अर्थात् भूगोलकै कारण मुख्य हो। त्यसै गरी यसका जनसङ्ख्या असमानता घटाउनका लागि मैले दिने सुझावहरू भनेर हजुरहरूले अब सुझावहरू दिनुपर्ने। असमानता घटाउनका लागि पूर्वाधारको विकास गर्नुपर्छ, आधारभूत आवश्यकता पूर्ण रूपमा पुर्याउन सक्नुपर्यो, रोजगारीका अवसर सिर्जना गर्न, आधुनिक कृषि प्रणालीलाई जोड दिने, भूगोल अनुकूलको योजना बनाउने। त्यसै गरी यति हामीले चाहिँ सुझावहरू दिएपछि निष्कर्ष, नेपालमा भौगोलिक विविधताका कारण जनसङ्ख्या वितरण ज्यादै असमान छ। यसको न्यूनीकरण गर्न नसके सरकारले देशमा ठुलो क्षति पुग्नेछ। हिमाली र पहाडी प्रदेश दिनदिनै रित्तिँदै जीर्ण हुँदैछन्। त्यसैले सरकारले यो रोक्न सरकारले कार्यनीति तर्जुमा गर्न आवश्यक छ।
साथीहरू, प्रश्न नम्बर 22 ले सोधेको छ, किशोरावस्थालाई किन आँधी तुफानको उमेर भनिन्छ भनेको छ। कारण केलाई किशोर किशोरीले स्वस्थ जीवनशैली अपनाउन ध्यान दिनुपर्ने कुराहरू विस्तृत रूपमा उल्लेख गर्नु भनेको छ। किशोर अवस्था भनेको जस्तो कि 19 वर्षसम्मको उमेरलाई किशोर अवस्था भनिन्छ। यस अवस्थामा शारीरिक र मानसिक रूपमा उतार चढावका साथै सामाजिक रूपमा परिवर्तन हुने भएकाले यस अवस्थालाई आँधी तुफानको उमेर भनिन्छ। किशोर अवस्थालाई आँधी तुफानको उमेर भनिनुको कारणहरू यस प्रकार छन्। तीव्र शारीरिक परिवर्तन, पहिचान खोज्ने प्रयास, भावनात्मक उतार चढाव, साथीहरूको प्रभाव, निर्णय क्षमताको विकासका क्रममा हुनु जस्ता विविध कारणले किशोरावस्था आँधी तुफानको उमेर भनिन्छ। यस उमेरले जीवनको निर्धारण गर्दछ। साथीभाइको प्रभाव, तीव्र शारीरिक परिवर्तन र भावनात्मक उतार चढावले युवालाई ठुलो समस्यामा पुर्याउन सक्छ। त्यसैले यस उमेरबाट सजग हुन जरुरी छ। किशोर किशोरीले स्वस्थ जीवनशैली अपनाउने उपाय यस प्रकार छन्। दैनिक व्यायाम र आराम गर्ने, सन्तुलित भोजन आहार गर्ने, पर्याप्त निद्रा लिने, धेरै समय डिजिटल उपकरणलाई नदिने, चिल्ला र कार्बोहाइड्रेटयुक्त खानेकुराहरू कम लिने, समय समयमा चिकित्सकसँग सल्लाह लिने, योग र ध्यान गर्न यी विविध क्रियाकलाप गर्न सके किशोर किशोरीले स्वस्थ जीवनशैली अपनाउन सकिन्छ। साथीहरू, यस सेटको लागि अन्तिम प्रश्न रहेको छ। प्रश्न नम्बर 22 मा मितव्ययी जीवनशैली र आर्थिक व्यवस्थापनको परिचय दिँदै मितव्ययी जीवनशैली अवलम्बन गर्नुपर्ने अभ्यासको चर्चा गर्नुहोस् भनेको छ। यो प्रश्न निकै मिठो छ, राम्रो छ। तपाईँले यो प्रश्न पनि एकदम महत्त्वपूर्ण छ, राम्ररी जान्नुहोला, तपाईँलाई इक्जाममा सोध्न सक्छ। जीवनशैलीलाई उत्कृष्ट तर आर्थिक रुपियाँ पैसा आवश्यकता अनुसार मात्र खर्च गर्नुलाई मितव्ययी जीवनशैली भनिन्छ। मितव्ययी जीवनशैली भनेको कम खर्च गर्नु रहेछ। त्यसै गरी आर्थिक व्यवस्थापन भनेको आफूसँग रहेको रकम वा ऋणलाई सही ठाउँमा लगानी गर्नु, बचत गर्नु, भविष्यलाई आवश्यक आर्थिक जम्मा गर्नु आर्थिक व्यवस्थापन हो। यिनीहरूबीचको सम्बन्ध छाला र मासुको झैँ हुन्छ। जीवनको जीवनरेखा निर्माणका लागि यी दुवै महत्त्वपूर्ण छन्। भविष्यलाई उज्यालो बनाउन, जीवनलाई समृद्धि ल्याउन यी दुवैका महत्त्वपूर्ण भूमिका हुन्छन्। मितव्ययी जीवनशैली अपनाउन अवलम्बन गर्नु भनेको गर्नु मितव्ययी जीवनशैली अपनाउन अवलम्बन गर्नुपर्ने अभ्यासहरूको चर्चा यस प्रकार छ। 1 नम्बरमा छ योजना बनाउने। मितव्ययी जीवनशैली बनाउनका लागि योजना बनाउनु महत्त्वपूर्ण हुन्छ, जसले गर्दा कति खर्च गर्ने, कति लगानी गर्ने, कति बचत गर्ने भनेर सहजै छुट्याउन सकिन्छ। त्यसरी नम्बर 2 मा खर्च नियन्त्रण। मितव्ययी जीवनशैलीका लागि खर्च नियन्त्रण एक मुख्य आधार हो। साना साना खर्च हुने रकमबाट बचाउन सके पछि ठुलो एक फल भविष्यमा निर्माण हुन सक्छ। त्यसै गरी नम्बर II अर्थात् 3 मा आवश्यकता र चाहना छुट्याउने। जीवनमा वास्तवमै के आवश्यक छ र के चाहना हो पहिचान गरेर खर्च गर्नुपर्दछ। यसले पनि मितव्ययी जीवनशैली बनाउन महत्त्वपूर्ण भूमिका खेल्छ। सम्पत्तिको संरक्षण गर्ने। आफूसँग भएका सम्पत्तिको संरक्षण गर्न जसले भविष्यमा ठुलो मूल्यमा प्राप्त गर्न सकिन्छ। हामीले चाहिँ जस्तै जग्गाको संरक्षण गर्यो भने जग्गा बढ्दो दरमा छ, यसरी नै भनेको छ। नियमित बचत गर्ने। आफूले कमाएको रकम सबै बचत गर्न सकिँदैन, तर आवश्यक खर्च गरिसकेपछि रकमलाई बचत गर्न सके मितव्ययी जीवनशैली अपनाउन सकिन्छ। हामीले यसरी मितव्ययी जीवनशैली अपनाउँदा आत्मनिर्भर, सुरक्षित र आर्थिक रूपले सबल पक्ष निर्माण हुन्छ, जसले भविष्यको आर्थिक दुविधा ल्याउन सक्दैन। धन्यवाद साथीहरू, अन्तिमसम्म हेरेर साथ दिनुभयो। यस्तै यस्तै भिडियोहरू हेर्नका लागि हाम्रो युट्युब च्यानल स्मार्ट स्टडी नेपाललाई सब्सक्राइब गर्नुहोला, साथै लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। हजुरहरूलाई कुनै पनि विषयको मोडल क्वेसन सोलुसन अथवा अनि त्यसै गरी कुनै पनि सब्जेक्टको एक्सर्साइजहरू सोलुसन गर्नु छ भने हामीलाई कमेन्टमा लेख्नुहोला, हामी सोलुसन गर्नेछौँ। धन्यवाद।